प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सीमा क्षेत्रमा सावधानी नअपनाइँदा कोरोना संक्रमित बढ्दै गौरीफान्टा नाकामा 57 र गड्डा चौकीमा 40 जनामा संक्रमण पुष्टि। भाँसिएको 4 वर्षमा पनि पुनर्निर्माण भएन बर्दियाको जब्दीघाट पुल, मुद्दा छिनोफानो नहुँदा समस्या। बेमौसमी वर्षाले धानमा पुर्याएको क्षति लगत समेत सङ्कलन गर्न सकेन प्रदेश 2 सरकार, सरकारी उपेक्षाका कारण पीडामा कृषक। र तिनाउ र दानव नदीमा करिडोर निर्माण सुरु, 4.25 अर्बको आयोजनामा सुरुमै झमेला। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक काभ्रेको पनौतीमा भूकम्पले क्षतिग्रस्त विद्यालयका भवन अझै नबनेको सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेकपा एमाले जिल्ला अधिवेशन सुरु गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी मुख्यालय काठमाडौँको थापाथलीमा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै जिल्ला अधिवेशन उद्घाटन गरेका हुन्। एमालेको 77वटा जिल्ला कमिटिको एकै पटक अधिवेशन गर्ने जनाए पनि आज 61वटा जिल्लामा मात्रै अधिवेशन उद्घाटन गरिएको छ। प्रदेश 2 का 7 सहित 16 जिल्लामा आन्तरिक विवादका कारण अधिवेशन हुन सकेन। सप्तरी बाहेक सिराहा, धनुषा, सर्लाही, महोत्तरी, बारा, रौतहट र पर्सा लगायतका जिल्लामा अधिवेशन रोकिएको एमाले जनाएको छ। दरबन्दी अनुसारका कर्मचारी नहुँदा प्रदेश 1 को शिक्षा विकास निर्देशनालयको काम प्रभावित भएको छ। कर्मचारी अभाव भएपछि प्रदेश 1मा सञ्चालित उच्च तथा प्राविधिक शिक्षा योजना र कार्यक्रम, परीक्षा अनुसन्धान तथा तथ्याङ्क शाखाको काम प्रभावित भएको निर्देशनालयले जनाएको छ। 3 वर्षअघि स्थापना भएको निर्देशनालयमा सहसचिव सहित 35 जना कर्मचारीको दरबन्दी तोकिएकोमा 14 जना मात्रै कार्यरत रहेका छन्।
अरू काम गर्दाखेरि पनि, तयारी गर्दाखेरि पनि चाहिँ बिहान बेलुका रातिसम्म पनि काम गर्नुपर्ने हुन्छ।
2 उपसचिव सहित 13 जना अधिकृतको दरबन्दी खाली नै रहेको छ।
हामी भएका।
नोबेल मेडिकल कलेजले एमबीबीएस पढ्ने विद्यार्थीसँग अतिरिक्त शुल्क मागेको विरोधमा विद्यार्थीले विराटनगरमा चक्का जाम गरेका छन्। उनीहरूले कोशी राजमार्गको कञ्चनबारी चोकमा चक्का जाम गरेका हुन्। नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क माग गरेको र नदिने विद्यार्थीलाई कक्षामा प्रवेश निषेध गरेको थियो। अतिरिक्त शुल्क लिने निर्णयको विरोधमा विद्यार्थीहरूले एक सातादेखि विरोधका कार्यक्रम गर्दै आएका छन्। सप्तरीको बनैनियाबाट लागु औषध सहित 2 युवा पक्राउ परेका छन्। मोटरसाइकलमा भारतबाट लागु औषध खरिद गरी नेपाल भित्रिएको अवस्थामा प्रहरीले जाँच गर्दा विष्णुपुरका श्यामकुमार यादव र तिलाठीका कोइलाडीका परमानन्द महतोलाई पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनामाथि लागु औषध मुद्दामा सप्तरी जिल्ला अदालतबाट म्याद थप गराई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गर्दै खेलाडी उत्पादन गर्ने उद्देश्यले प्रदेश स्तरीय खुला आर्चरी प्रतियोगिता पोखरामा सुरु भएको छ। कास्की जिल्लामा आर्चरी सङ्घको आयोजनामा पोखरा रङ्गशालामा भएको खेलमा 32 जना नकआउट चरणमा प्रवेश गरेका छन्। विश्व आर्चरी सङ्घको नियम अनुसार खेलाइएको प्रतियोगितामा आज म्याग्दीका सुजन पुन 277 अङ्क सहित तालिकामा अगाडि रहे भने बागलुङका दुर्गा बहादुर घरती मगर, श्याम गुरुङ लगायतले उत्कृष्ट प्रदर्शन गर्दै नकआउट चरणमा प्रवेश गरेका छन्। प्रतियोगितामा गण्डकी प्रदेशका मनाङ, मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत र कास्कीबाट खेलाडीको सहभागिता रहेको छ। आयोजकका अनुसार उत्कृष्ट 10 खेलाडीलाई नवौं राष्ट्रिय खेलकुदको तयारीका लागि पोखरामै थप प्रशिक्षण सञ्चालन गरिनेछ। हामीसँग बाँकी नै छन्। तिनाउ र दानव नदीमा करिडोर निर्माण सुरु, 4.25 अर्बको आयोजनामा सुरुमै झमेला। र भूकम्पले क्षतिग्रस्त विद्यालयका भवन अझै बनेनन्, बनेकाको पनि भुक्तानी हुन सकेन।
Pradesh Bishesh, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babar Mahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सीमा क्षेत्रमा स्वास्थ्य सावधानी नअपनाउँदा कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। कैलालीको गौरी फान्टा नाकाबाट आज नेपाल आएका 57 जना र कञ्चनपुरको गड्डा चौकीबाट आएका 40 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 3 दिनमा कैलाली र कञ्चनपुरका सीमा नाका हुँदै भारतबाट आएका 245 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै बाँकेको नेपाल भारत सीमा जमुनाहा नाकाबाट आज नेपाल प्रवेश गरेका 18 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। 3 दिनमा यो नाकामा 50 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश 1 मा आज 46 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उता दाङमा 24 घण्टामा 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाभित्रका विद्यालयमा कोरोना भाइरसको संक्रमण बढेपछि पुस 25 देखि माघ 3 गतेसम्म सबै विद्यालय बन्द गरिएको छ। विद्यालयहरूमा कोरोना संक्रमित दर बढ्न थालेपछि उपमहानगरपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। 3 दिनमा तुलसीपुरमा मात्रै 84 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। तुलसीपुरको सेन्टर मावि र गुरु जजुरु नमुना माविका शिक्षक र विद्यार्थीमा संक्रमण पुष्टि भएको हो। बर्दियाको बबई नदी स्थित जब्दी घाटमा निर्मित पुल भासिएको 4 वर्ष बितिसक्यो। पुल निर्माणमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरी विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 4 वर्ष नागिसक्दा पनि मुद्दा छिनोफानो नहुँदा पुल पुनः निर्माण हुन सकिरहेको छैन।
पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको पुल हस्तान्तरण नहुँदै 2074 साल साउन 28 गते भाँसिएको थियो। निर्माण कम्पनीदेखि कर्मचारीको लापरवाहीले पुल भाँसिँदा पनि दोषीमाथि कारबाहीको टुङ्गो लाग्न सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा 4 वर्ष अघि भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। मुद्दाको टुङ्गो नलागेसम्म पुल नबन्ने भएकाले स्थानीयले शास्ति भोग्नु परेको छ।
हुनुपर्छ कि तपाईँको बाँसघारी भएर जानुपर्छ। अन्त यताको मान्छे फेरि तपाईँको कुसुम्बाघाट हुँदै पनि तपाईँको जोगीगाउँ हुँदै जानुपर्छ। बिचमा यो पुल नभएको कारणले साना साना गाडी त अब रिक्स भएर अब डरिरहेछन्।
पुल पुनर्निर्माण नहुँदा सदरमुकाम गुलरिया र बारबर्दिया पुग्न घुमाउरो बाटो प्रयोग गर्नुपर्छ। आपद विपदमा एम्बुलेन्स समेत समयमा पुग्न पाउँदैन।
कतै केही कुनै चिज पठाम, ठुलो गाडी हिँडाम अथवा कुनै सामान लादेर ल्याम भन्दाखेरि धेरै अप्ठ्यारो भइरहेछ।
16 करोड 68 लाखको लागतमा पुल निर्माण भएको हो। ठुलो लगानीको पुल क्षति हुँदा सरकारको चासो छैन। केन्द्र सरकारको मातहतमा भएकाले पालिकाबाट पुल पुनः निर्माण गर्ने अवस्था छैन।
30-40 किलोमिटर घुमेर हाइवेमा जानुपर्छ। धेरै आवत जावत यहाँका किसानहरूलाई परेशानी, साना साना रोजगार गर्ने व्यक्तिहरूले पनि धेरै अहिले जोखिमपूर्ण अवस्थामा छन्, किनकि यो पुलको कारणले गर्दा, यो पुलले गर्दा धेरैजनाको रोजीरोटी पनि मरेको छ।
435 मिटर लामो पुलमा 17वटा स्परमध्ये पूर्वतिरको 6वटा पिल्लरबाट मात्र बबईको पानी बगेको छ। निर्माणको क्रममा पिल्लर ढल्केको र अन्य समस्या पनि पाइएको डिभिजन सडक कार्यालय नेपालगञ्जले जनाएको छ। पुल भाँसिनुका साथै 5वटा पिल्लर बाङ्गिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
प्रदेश 2लाई अन्न भण्डार मानिन्छ। समथर र उब्जाउ भूमि भए पनि यहाँका निम्नवर्गीय कृषक भने सरकारी उपेक्षाका कारण पीडित छन्। प्रदेश सरकारले साना किसानका लागि छुट्याएको बजेट समेत कार्यान्वयन गर्न सकेको छैन। यस वर्ष बेमौसमी वर्षाले धान खेतीमा धेरै क्षति भए पनि सरकारले राहत त परै जाओस्, अहिलेसम्म लगत समेत सङ्कलन गर्न सकिरहेको छैन।
रौतहटको गरुरा नगरपालिका गेढीका 50 वर्षीय राम एकबाल सहनी अहिले गहुँ खेतीमा व्यस्त छन्। हावाहुरीका कारण धान खेतीमा निकै क्षति भोगेका सहनी गहुँ लगाउन पनि सिँचाइ र मल खादको अभाव झेलिरहेका छन्। उनमा परिवार कसरी पाल्ने भन्ने चिन्ता छ।
खाद ती भारतबाट ल्याउँदाखेरि प्रहरीले समात्छ, आउन दिँदैन। अब खाद मल नपुग्दाखेरि हाम्रो गहुँ धान खेती सबै यस्तै मर्कामा परिरहेको छ। अब हामी के गर्ने?
प्रदेश 2 का 8वटै जिल्ला खेतीयोग्य रहे पनि सरकारी व्यवस्थाका कारण अधिकांश किसानको अवस्था सहनीको जस्तै छ। सिँचाइ, मलखाद र बिउको समस्या सधैँ झेल्नुपर्छ। अभावकै बीच लगाएको धानबाली असोजमा आएको हावाहुरी सँगैको वर्षाले क्षति गरे पनि अहिलेसम्म सरकारले सहयोग गरेको छैन।
प्रदेश सरकारले 3 वर्षदेखि उच्च जोखिममा रहेका सीमान्तकृत तथा साना किसान र कृषि मजदुरलाई मुख्यमन्त्री किसान उत्थान योजना मार्फत 10-10 हजार रुपियाँ दिने नीति लिएको 3 वर्ष बितिसके पनि कार्यान्वयन भएको छैन।
1 कट्ठादेखि 10 कट्ठासम्म चाहिँ खेतीबारी गर्ने किसानले हामी प्राथमिकता दिएका छौँ। त्यसको लागि चाहिँ प्रत्येक जिल्लामा 3वटा पालिकालाई चाहिँ सेलेक्सन यो वर्ष चाहिँ हामी चाहिँ गर्ने चाहिँ त्यसको कार्यविधि पनि स्वीकृत भइसकेको छ।
10 कट्ठाभन्दा कम जग्गा भएका र भाडा बटैया खेतीबाट जीविकोपार्जन गर्दै आएका किसानलाई बिउ बिजन र मल खरिदका लागि एकमुष्ट 10-10 हजार रुपियाँ उपलब्ध गराउने प्रदेश सरकारको योजना छ। तर व्यवहारमा लागू गर्न नसकेपछि गत वर्ष 5 करोड फिस भएको थियो। यो वर्ष पनि सरकारले 5 करोड रुपियाँ विनियोजन गरेको छ।
कृषकहरू धेरै पीडामा रहेको अवस्थामा यो जुन कार्यक्रम हो यसको कार्यान्वयन पहिले हुनुपर्थ्यो, तर विलम्ब भए पनि यस साल कार्यान्वित हुन्छ, त्यसमा आशान्वित छौँ।
कमिसन आउने करोडौं रुपियाँका सामान खरिद गर्न सरकार तल्लीन देखिएको छ। तर निम्न वर्गीय किसानका समस्या समाधान गर्न र कृषिलाई आधुनिकीकरण गर्न व्यवस्था भएको छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रदेश विशेषमा आजको राउन्डअप। सीमा क्षेत्रमा सावधानी नअपनाइँदा कोरोना संक्रमित बढ्दै गौरीफान्टा नाकामा 57 र गड्डा चौकीमा 40 जनामा संक्रमण पुष्टि। भाँसिएको 4 वर्षमा पनि पुनर्निर्माण भएन बर्दियाको जब्दीघाट पुल, मुद्दा छिनोफानो नहुँदा समस्या। बेमौसमी वर्षाले धानमा पुर्याएको क्षति लगत समेत सङ्कलन गर्न सकेन प्रदेश 2 सरकार, सरकारी उपेक्षाका कारण पीडामा कृषक। तिनाउ र दानव नदीमा करिडोर निर्माण सुरु, 4.25 अर्बको आयोजनामा सुरुमै झमेला। र भूकम्पले क्षतिग्रस्त विद्यालयका भवन अझै बनेनन्, बनेकाले पनि भुक्तानी हुन सकेनन्।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ प्रदेश विशेषमा। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त विद्यालयका भवन बनाउन सरकारीदेखि दात्री निकायसम्मको होड नै चल्यो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि भूकम्प प्रभावित जिल्लामा विद्यालय बनाउने जिम्मा दिएर छुट्टै कार्यालय पनि राख्यो। तर भूकम्प गएको करिब 7 वर्ष हुन लाग्दा समेत काभ्रेका कतिपय स्कुलले नयाँ भवन पाउन सकिरहेका छैनन्। बनिसकेका विद्यालयको भवनको पनि अहिलेसम्म पुरा भुक्तानी दिइएको छैन, जसका कारण विद्यालय व्यवस्थापक समिति र प्रधानाध्यापकले ऋणको बोझ बोक्नु परेको छ।
काभ्रेको पनौती नगरपालिका वडा नम्बर 2 मा रहेको बिहाबर आधारभूत विद्यालयको यो नयाँ भवन गत असारमै बनिसकेको हो। विद्यालयले यही भवनमा अहिले कक्षा सञ्चालन गरिरहेको छ। असारमै बनिसके पनि यो विद्यालयले अहिलेसम्म पुरा भुक्तानी पाएको छैन। भुक्तानीमा ढिलाइ भएर भवन निर्माण अलपत्र हुँदा विद्यालयका प्रधानाध्यापक उद्धव प्रसाद बोलखेले सहकारीबाट 18 लाख रुपैयाँ ऋण लिएर कामदारलाई तिरेका थिए। अहिले उनी त्यही ऋणको बोझ बोकिरहेका छन्।
मासिक रूपमा 20-25 हजारका दरले चाहिँ ब्याज उठिरहेको छ, काटेको ऋणको ब्याज उठिरहेको छ। यदि त्यो पैसा कुरेर बसेको भए आजसम्म विद्यालयको भवन निर्माण सम्पन्न हुँदैन थियो।
पुनर्निर्माण प्राधिकरणले समयमा भुक्तानी नदिएकै कारण काभ्रेमा विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण भएका विद्यालय समस्यामा छन्। भुक्तानीमा भएको ढिलाइकै कारण केही विद्यालयका भवन अहिलेसम्म बनिसकेका छैनन्।
आफूसँग पैसा नभएपछि ती कामदारहरूलाई पैसा दिन नसक्ने भएपछि त काम पनि ढिलो हुने।
जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइका अनुसार भूकम्पपछि पुनर्निर्माण भएका काभ्रेका 41वटा विद्यालयका कक्षाकोठा, खानेपानी र शौचालयका लागि अहिले पनि 10 करोड रुपैयाँभन्दा बढी भुक्तानी गर्न बाँकी छ।
सानो स्कुलहरूलाई चाहिँ धेरै अप्ठ्यारो परेर स्कुलहरूले लोन लिएर, कोहीसँग मिटर ब्याज त्यस्तोमा लोन लिएर भवन सम्पन्न गरिसकेका छन्।
2072 सालको भूकम्पले काभ्रेका 448वटा विद्यालयका 560वटा भवनमा क्षति पुगेको थियो। तीमध्ये केही भवन एसियाली विकास बैङ्कको ऋण सहयोगमा बनेका छन्। भारतीय दूतावासले जिम्मा लिएका 12वटा मध्ये 6वटा विद्यालय अहिले पनि निर्माणकै क्रममा छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलिखेल, काभ्रे।
मान्छेका रहर पनि अनेक हुन्छन्। कसैको रहर आफ्नो नाममा कीर्तिमानी कायम गर्ने हुन्छ भने कसैको अमर रहने। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 5 मूल खर्कका एक युवाले भने व्यक्तिगत लगानीमा अनकन्टार जंगलको बीचमा रहेको चट्टान फोरेर बुद्धको मूर्ति बनाउन सुरु गरेका छन्। उनको यो प्रयासले पूर्वी क्षेत्रको पर्यटन प्रवर्धनमै सहयोग पुग्ने अपेक्षा गरिएको छ।
ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 5 मूलखर्कमा पर्ने नागी सानो भिरको अनकन्टार र विशाल चट्टानले भरिएको पहरा। पहरामा बनाइएको 100 फिट भन्दा अग्लो बाँसको खट। त्यही खटमा बसेर महिनौदेखि बुद्धको मूर्ति कुदिरहेका छन् 7 जना मूर्तिकार। स्थानीय युवा मनकुमार तामाङले व्यक्तिगत लगानीमा मूर्ति कुद्न लगाएका हुन्।
लगभग 32 फिट टोटलको चाहिँ हामीले एउटा बुद्धको टाउको ए शिर भनौँ न एउटा निर्माण गर्दैछौँ अहिले हाललाई चाहिँ। पहिलो फेज भयो, पहिलो चरणमा चाहिँ
हालसम्म तामाङको 32 लाख खर्च भइसकेको छ। बुद्धको शिर बनाइसक्दा 45 लाख खर्च हुने अनुमान छ। त्यसमध्ये 2 लाख सहयोग पाएका छन्, तर उनले सरकारबाट कुनै आर्थिक सहयोग पाएका छैनन्।
सरकारहरू, पर्यटन बोर्डहरूले, सम्पूर्ण दाताहरूले, एनजिओ आइएनजिओ सबले गर्यो भने यहाँनिर नहुने भन्ने कुरो थिएन।
हामीले आर्थिक रूपमा नभए पनि अब नीतिगत रूपमा धेरै कुराहरूमा सपोर्ट गर्दै आएको छ।
मूर्ति कुद्न काठमाडौँ र ललितपुरका 7 जना व्यावसायिक मूर्तिकार खटिएका छन्। 3 जना स्थानीय सहयोगी छन्। 1700वटा बाँसको खट बाँधिएको छ। मनकुमार तामाङले आफ्नो मावली र घरका बाजेको सम्झनामा बुद्धको मूर्ति कुद्न लगाएका हुन्। पूर्ण कदको मूर्ति कुद्ने हो भने करिब 2 करोड लाग्ने अनुमान छ। अनकन्टार पहरामा बुद्धको मूर्ति कुद्ने मनकुमारको सोच पनि रोचक छ।
अलिकति लगानी गऱ्यो भने पछि मेरो छोरी अलिकति केही गर्न सक्ने हुँदाखेरि अब गाउँमै गएर पनि तपाईँको अब केही व्यावसायिक रूपमा व्यवसाय गरेरै भए पनि केही गर्न सकिन्छ कि भन्ने योजना सहितै हो मैले अहिले हाललाई यो लगानी गरेको।
चट्टानी पहरा तोडेर बुद्धको ठूलो मूर्ति कुद्नु चुनौतीपूर्ण काम हो, तर एकजना युवाको यो कामलाई सरकारले जिम्मा लिएर थप लगानी गर्ने हो भने यस भेगकै पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्न सक्छ। कान्तिपुर समाचारका लागि कुम्बराज राई, ओखलढुङ्गा।
रूपन्देहीको तिनाउ र दानव नदीको दीर्घकालीन व्यवस्थापन र पर्यटनको विकासका लागि करिडोर निर्माण थालिएको छ। करिब 4.25 अर्ब रुपैयाँको लागतमा करिडोर निर्माण थालिएसँगै स्थानीय स्तरमा भने झमेला सुरु भएको छ।
नदी नियन्त्रण र पर्यापर्यटन सहितको सडक निर्माणका लागि भन्दै रूपन्देहीको तिनाउ र दानव नदी किनारको 25 मिटर क्षेत्र ओगटेर तिनाउ दानव नदी करिडोर निर्माण थालिएको हो। लुम्बिनी आएका पर्यटकलाई करिडोर हुँदै बुटवल र नेपाल भारत सीमासम्म पुर्याउने लक्ष्य छ। पहिलो चरणमा तिनाउतर्फ वारिपारी 15-15 किलोमिटर र दानव नदीतर्फ 10-10 किलोमिटर गरी 50 किलोमिटर सडक बनाउन काम सुरु भएको छ, जसमा संघीय सरकारले वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत 4 अर्ब 13 करोड रुपियाँ लगाउँदैछ। नदीको वारी र पारी 7 मिटर चौडाइको सडक बनाइँदैछ। 2 लेनको सडकमा 2 मिटर फुटपाथ र 3 मिटर हरियाली छोडिनेछ।
नदीको किनारबाट 22 मिटर चौडाइमा 10 मिटर ग्रिनेरी सहित 12 मिटर चौडाइमा डबल लेनको सडक बन्दैछ। यो सडक रूपन्देही जिल्लामा एउटा पर्यटकलाई एकदम टेवा पुर्याउने खालको सडक रहेको।
करिडोरमा नदी नियन्त्रणका लागि 31,800 घन मिटर माटो उत्खनन गर्नुपर्नेछ। 16,66,000 घन मिटर माटो पुर्नुपर्नेछ। यद्यपि 2077 मङ्सिर 10बाट सुरु भएको करिडोरको अहिलेसम्म तिनाउ नदीतर्फ 30 र दानव नदीतर्फ 8% काम मात्रै भएको छ। नदी किनार ओगटेर बसेकाहरूले उचित मुआब्जा र बसोबासको माग गर्दै आन्दोलन गर्न थालेपछि करिडोर निर्माणमा समस्या देखिएको हो।
बसोबास गर्न पाउँदैनौँ, अब यो सडकले कोरिडोर बन्ने भयो भनेर हाम्रो माग यति हो कि हामीले व्यवस्थापन गरिदिनुहोस्।
सरकारसँग आग्रह गरेका छौँ र चाहिँ यो सङ्घर्ष समितिसित वार्ता गरेर मात्रै चाहिँ काम अगाडि थालियोस्।
चुरे क्षेत्रबाट भेल लिएर आउने तिनाउ नदीलाई 237 मिटर फराकिलो बहाव क्षेत्र आवश्यक पर्ने विज्ञहरू बताउँछन्। तर बुटवल क्षेत्रमा नदी साँघुरो भएको छ। यस्तोमा नदी छेउमा करिडोर बनाउँदा हरियाली, नदी र जलचरलाई ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ।
ग्रिन बेल्टको रूपमा हरियाली रुखहरू लगाउनु पर्ने हुन्छ र त्यसमा भएका अरू सौन्दर्यका कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। ती कुराहरूमा ध्यान दियो भने बाटो पनि राम्रो हुन्छ।
तिनाउ दानव करिडोरलाई मर्चवार हुँदै भारतीय सीमासम्म पुर्याउन बाँकी 80 किलोमिटर क्षेत्रफलको समेत विस्तृत अध्ययन सुरु भएको छ।
तर किन्नु नपर्ने र ओगटेका आधारमा घर बनाएर बस्न पाइने भएपछि तिनाउ नदीको धेरै किनार मानवीय बस्तीले भरिएको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटबल, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।